पर्दा टिभी डिजिटल दुनिया।
कुसुमजी, स्वागत छ ठुलो पर्दा टिभीमा।
Thank you sir.
एक वर्ष भइसक्यो तपाईँ एक्कासी भाइरल भएको होइन, संसारले चिनेको, करोडौँ करोडौँ पटक तपाईँको फोटोहरू सेयर भएको, चर्चा भएको तरकारीवालीको रूपमा होइन। यो एक वर्ष समय रह्यो, यो एक वर्ष बिचमा तपाईँको यो जिन्दगी कस्तो रह्यो?
अब मेरो जिन्दगी अब राम्रो छ, राम्रो जान्छ। अब मैले पढ्दैछु अहिले, अनि त्यही हो।
पढिरहनु भयो, पढ्ने मात्रै होइन होला, अरू एक दुईवटा काम पनि केही गर्नुभयो कि जस्तो लागिरहेछ होइन?
हजुर, मैले एउटा मुभी खेलेछु।
ए, मुभी खेलिसक्नु भयो? कुन मुभी खेल्नुभयो?
त्यो मुभीको नाम हो लम्फू हो। खेलेको छु मैले मुभी। अब मुभीको अब रिलिज हुने टाइम नि आउँदैछ।
तपाईँले मुभी अभिनय गरिसक्नु भएछ लम्फूमा होइन, गोपाल चन्द्र लामिछाने निर्देशित मुभी। कस्तो रोल छ तपाईँको? लिड रोल गर्नुभएको छ अथवा कुनै सानो रोल गर्नुभएको छ?
अब यो मैले कति गरेँ भनेर त हजुरहरूले नै हेर्न जानुपर्छ।
भनेपछि हामीले अब फिल्म रिलिज भएपछि मात्रै तपाईँको रोल कति छ के हो भनेर थाहा पाउनु पर्ने हो, अहिले भन्नु मिल्दैन?
हजुर, अहिले सबै कुरा नभनिहालौँ।
किन होला आफ्नो चलचित्रमा अभिनय आफ्नो रोलको बारेमा नि भन्नु नमिल्ने हुन्छ र?
हुन्छ हुन त, अब हजुरहरूले हेरेर हेरिदिनु न, फेरि अहिले नभनिहालौँ होला।
ए, भनेपछि टिमले चाहिँ आफ्नो रोलको बारेमा नखुलाउनु भन्नुभएको छ हो?
हजुर।
एक वर्षसम्म यस्तो कुरा पनि लुकाइराख्नु भएको रहेछ। कहिले सुटिङ भएको थियो? हालसालै भयो कि अगाडि नै भएको थियो?
मेरो सुटिङ पहिल्यै भएको थियो। अब हामीले अब गोप्य तरिकाले गर्दै गयो। अब अहिले चाहिँ अब रिलिज हुने टाइम भयो, त्यसैले।
कसैलाई भन्नुभएको छैन? साथीभाइलाई पनि भन्नुभएको छैन आफ्नो मुभीमा अभिनय गरेको छु भनेर?
छैन।
किन त्यसरी लुकाउनु भयो?
अब मेरो पढाइ पनि छ, त्यसै पढाइलाई अलि उ हुन्छ भनेर गोप्य तरिकाले हामीले गर्दैछु।
अब भविष्यमा के छ त? चलचित्रमै काम गर्ने, भिडियोहरूमा अभिनय गर्ने होइन? यो लम्फू रिलिज भएपछि लम्फू अगाडि त अरू गर्नुहुन्न होला होइन, अगाडि बढ्ने हो?
हजुर, अब लम्फूको मुभीले अब कस्तो साथ दिएला भन्ने मलाई खुसी लागिरहेछ र यो मुभीबाट अब कस्तो हुन्छ मेरो भविष्य भन्ने मुभीले नै।
ए, भनेपछि अब चलचित्र रिलिज भएपछि आफ्नो कस्तो पर्फर्मेन्स हुन्छ त्यो हेरेर चाहिँ अगाडि बढ्नुहुन्छ, त्योभन्दा अगाडि कुनै योजना छैन?
छैन, त्यही हो। मेरो मुभीहरू आउँदैछ, अब हेरेर अब दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने मलाई ठुलो आशा छ मेरो।
कस्तो अनुभव रह्यो, कस्तो फिल भयो अभिनय गर्दाखेरि होइन? पहिला देखेको चलचित्र अनि आफूले काम गर्दाखेरि होइन, त्यत्रो चर्चामा भएको व्यक्ति काम गर्दाखेरि कस्तो हुने रहेछ?
अब काम गर्दाखेरि अब रमाइलो हुन्छ। अब जानेको थिएन, अब सरहरूले अब सिकाउनु भयो, त्यसपछि सिकेर पनि मैले गएँ। अब त्यस्तै बिस्तारै बिस्तारै अब सिकिन्छ।
ए, भनेपछि एकदम नयाँ थियो अभिनय, पहिला केही काम त्यस्तो सिक्नु भएको अथवा कुनै केही काम गर्नुभएको थिएन?
नै पहिला मलाई यस्तो हुन्छ जस्तो लागेको थिएन, अब मलाई सिकेको पनि थिएन। अब यही मुभीको लागि मैले सिकेँ 2 हप्ता जति, त्यही।
अनि अहिले कस्तो हुन्छ? अब रिलिज हुने बेला पनि हुँदैछ, यो वर्ष रिलिज हुने कुरा छ क्यारे होइन?
हजुर।
कस्तो भइरहेछ कि अब रिलिज हुने बेला भएको छ, सबैले जनताले देख्नुहुन्छ होइन, धेरै देख्नुहुन्छ, परिवारले देख्नुहुन्छ आफूलाई पर्दामा, अहिले कस्तो लागिरहेछ?
अब मलाई एकदम खुसी लागिरहेछ, आफूले आफूलाई अब भाग्यमानी ठान्छु। अब सब परिवारहरू पनि खुसी हुनुहुन्छ होला मेरो मुभी हेरेर सायद, अनि दर्शकहरूले पनि मन पराइदिनुहुन्छ भन्ने मलाई ठुलो आशा छ।
अब अलिकति तपाईँको व्यक्तिगत कुरा गरौँ है। एक वर्ष भयो तपाईँ 12 गतेदेखि लगभग भाइरल हुनुभएको थियो होइन, अघिल्लो वर्षको यही महिना। यो एक वर्ष बिचमा धेरै चर्चा भए, 2-4 महिना त तपाईँ व्यस्त नै हुनुभयो, अन्तर्वार्ता, त्यसपछि फोटो यताउति धेरै कुराहरूमा होइन। त्यसपछिका दिनहरूमा स्कुलमा, कलेजमा, छरछिमेकमा, परिवारमा होइन कस्तो अनुभवहरू रह्यो?
अब अनुभव अब कस्तो भन्ने, पहिले जस्तै हो, तर पनि साथीहरूले जिस्काउँथे यस्तो ख यस्तो ख भनेर, त्यही हो।
भनेपछि त्यो चर्चामा रहिरहँदाखेरि होइन, सामान्य जीवन हुने रहेछ कि अलिकति फरक हुने रहेछ अघि पछिको भन्दा?
एक अघि पछिको भन्दा बिल्कुलै फरक हुन्छ। अब सबैले अब ऊ आयो तरकारीवाली भन्छ, त्यही हो पहिलाको भन्दा।
चिन्नुहुन्छ बाहिर अहिले पनि
सबैले चिन्छ, अहिले पनि चिन्छ, अहिले पनि सबैले अब चिन्छ, मास्क लगाएर हिँड्छु अब, त्यही हो।
है? चलचित्रकै कुरा गरौँ होइन, तपाईँले चलचित्रमा कसरी अभिनय गर्नुभयो? पारिश्रमिक पनि लिनुभयो होला कि होइन? चलचित्रमा मौका पाएँ गर्छु भनेर गर्नुभयो होइन, कि व्यावसायिक भइसक्नुभयो, कसरी अभिनय गर्नुभयो?
मैले अब चलचित्रमा पारिश्रमिक, अब चलचित्र गरेपछि पारिश्रमिक कुरा आउँछ, पारिश्रमिक लिएर अब समाजको लागि केही गर्छु भनेर र उहाँहरूले मलाई सहयोग गर्नुभयो र समाजको लागि मैले पनि केही गर्नुपर्छ, मलाई अब यत्तिकोसम्म पुऱ्याएर मैले पनि अरूलाई केही गर्नुपर्छ भनेर मैले यो मुभी खेलेको हो। र यो मुभीबाट जति पारिश्रमिकहरू आउँछ मलाई त्यो पारिश्रमिकहरू मैले कुनै संस्था वा बालबच्चाहरूलाई सहयोग गर्नका लागि मैले यो मुभीमा खेलेको।
ए, सामाजिक कामको लागि तपाईँले आफ्नो पहिलो पारिश्रमिक आफ्नो व्यक्तिगत काममा लगाउनु भएको छैन। मान्छेलाई इच्छा हुन्छ नि आफ्नै लागि खर्च गरौँ, त्योभन्दा अगाडि पनि कुनै इन्कम थिएन तपाईँको होइन, र आफ्नो पहिलो कमाइ नै तपाईँले समाजको लागि लगाउनु भएको छ। यो एकदम कम मान्छेले गर्ने काम गर्नुभएको छ कि तपाईँले होइन? किन तपाईँमा त्यस्तो भावना, त्यस्तो विचार किन आयो?
अब म अहिले कसरी विचार आयो भने समाजमा हुर्केँ, अब समाजमा बढेँ, समाजका लागि समाजले नै मलाई यहाँसम्म पुर्यायो। अब त्यसको लागि समाजको लागि मैले केही गरेर देखाउनुपर्छ र मैले मुभी आफ्नो लगानीले गरेको पनि होइन, यो आफसे आफ एक्कासी भएको हो। मैले अब म कसरी त्यो मुभीबाट आएको पारिश्रमिक आफूमा खर्च गर्न कसरी सक्छु र म समाजलाई केही गरेर समाजको लागि नै केही गरेर देखाउँछु भन्ने मेरो ठुलो।
पक्कै पनि तपाईँ जसरी चर्चामा आउनुभयो, यो सोसाइटीले, यी व्यक्तिहरूले तपाईँलाई चर्चामा लानुभयो होइन, उहाँहरू वरपर नै तपाईँले खर्च गर्न चाहनुभयो जसलाई आवश्यकता छ। एकदमै खुसीको कुरा हो, राम्रो कुरा हो। यो कुरा हामी सबैले सिक्नु जरुरी पनि छ तपाईँबाट। अब हामीले अलिकति कुराकानी गर्छौँ। उहाँको काका हुनुहुन्छ गोपीलाल श्रेष्ठ। अहिले उहाँ जहाँ बस्नु भएको छ उहाँसँगै बस्नु भएको छ। काकासँग बसेर उहाँले अध्ययन गरिरहनु भएको छ चितवनमा र हामीसँग हुनुहुन्छ गोपीलाल श्रेष्ठ। स्वागत छ ठुलो पर्दामा।
धन्यवाद।
कुराकानी त सुनिरहनु भएको छ यत्रो बेर होइन, उहाँले सामाजिक काममा आफ्नो पारिश्रमिक पनि लगाइसक्नु भएछ। कस्तो लाग्यो छोरीको भतिजी अथवा हामी छोरी नै भनौँ होइन, छोरीको यो विचार तपाईँलाई कस्तो लाग्यो?
यो संसारमा मान्छेहरू दुईटा ध्येयले आउँछ, अझ विशेष गरी तीनवटा चिजलाई मान्छेले काम गर्छ। 3P भन्छु मैले, एउटा प्रपर्टी, एउटा प्रेस्टिज र एउटा पावरको लागि मान्छेले, संसारभरिको मान्छेले डोनाल्ड ट्रम्पले गर्ने काम, भ्लादिमिर पुटिनले गर्ने काम, शेरबहादुर देउवाले, केपी ओलीले गर्ने काम र मैले गर्ने काम पनि त्यही हो। र नानीले गरेको काम चाहिँ प्रेस्टिजको लागि गरेको, हामी पावर र प्रोपर्टीको लागि काम गरेको होइन। र समाजमा जन्मेपछि, समाजमा बाँचेपछि समाजको मान्छेहरूलाई कन्ट्रिब्युसन गर्नुपर्छ, केही सोसल जस्टिस, सामाजिक न्यायको क्षेत्रमा पनि हामीले हेर्नुपर्छ भन्ने ध्येयले जो मान्छेहरू भोका छन्, जो मान्छे नाङ्गा छन्, जो मान्छे किताबबाट टाढा छन्, जो मान्छेहरू चाहिँ दुई छाक खानाबाट टाढा छन्, ती मान्छेहरूलाई त्यो चलचित्र खेलिसकेपछिको चाहिँ पारिश्रमिकबाट केही भने पनि थोरै राहत, एउटा इँटा थप्ने र थोरै न्यानोपना दिने जमर्को गरेको हो। त्यस कारणले गर्दा यो वास्तवमा सराहनीय काम छ।
अब उहाँ भाइरल हुँदा पनि तपाईँसँगै बस्नुहुन्थ्यो होइन, आज पनि तपाईँसँगै बसेर पढिरहनु भएको छ।
हजुर।
यो एक वर्षको समय जुन छ, एक वर्ष भयो लगभग होइन, यो एक वर्षको समय तपाईँको नजरबाट, उहाँले त आफ्नो कुरा भनिहाल्नु भयो कसरी बित्यो होइन, तपाईँको नजरमा, तपाईँको दृष्टिकोणमा कसरी बित्यो?
अब यसलाई कसरी बित्यो भनेर भन्नुमा थोरै पृष्ठभूमि कोट्याउनु पर्ने हुन्छ। जब भाइरल भइसक्यो, भाइरल भइसकेपछि केही मिडियामा आइसकेपछि मैले पनि हेरेँ, हेरिसकेपछि केही धेरै मिडियाहरूले पछ्याए, धेरै फिल्मकर्मीहरूले, धेरै चलचित्रकर्मीहरूले पछ्याइसकेपछि मलाई काठमाडौँबाट धेरै टिमहरूले पनि फोन गरे। अब नेपाल सरकारको सहकारी मन्त्रालयबाट पनि फोन आयो, म्युजिक नेपालबाट पनि फोन आयो, होइन, रेडियो नेपालबाट पनि फोन आयो। अब बीबीसीको सुमनजीले पनि इन्टरभ्यू लिइसकेपछि पनि धेरै भिडियो गर्ने भनेर आयो। र मैले सबभन्दा पहिला करियर बिल्डिङ चाहिँ महत्त्वपूर्ण चिज भनेर मैले नानीलाई त्योमा गर्न दिएन। र एकपछि अब लम्फू फिल्मका निर्माता शक्ति बल्लभ घोरासैनी सर र त्यसका निर्देशक गोपाल चन्द्र लामिछाने सरले मलाई फेरि फोन गर्नुभयो। उहाँहरूले हाम्रो यो यो प्रकारको स्किम छ सर, यो यो प्रकारको कामहरू छ, सामाजिक काममा पनि हाम्रो गर्ने ध्येय छ, हामीले नानीलाई प्रयोग मात्र गर्दैनौँ, नानीलाई करियर बिल्डिङमा पनि हामीले सहयोग गर्छौँ भनेपछि उहाँहरूले नानीको शिक्षामा मास्टर डिग्रीसम्म नै निःशुल्क हामीले शिक्षा प्रदान गर्ने भनेर उहाँले भनिसकेपछि म त्यहाँबाट कन्भिन्स भएँ र उहाँहरू आउनुभयो, क्वेस्ट मोडल कलेजमै आउनुभयो। उहाँहरूले नानीको लागि 11 र 12 को लागि सम्पूर्ण शुल्कहरू चाहिँ छात्रवृत्ति प्रदान गर्नुभयो। त्यसपछि काठमाडौँको मेगा कलेजमा मास्टर डिग्री, ब्याचलर्स र मास्टर डिग्रीसम्म नै निःशुल्क शिक्षा प्रदान गर्ने हामीले बिच एग्रिमेन्ट भइसकेपछि सर यतिको काम गरिसकेपछि नानीलाई थोरै सामाजिक काममा लाउन सकिन्छ कि भनेपछि तपाईँहरूसँग के छ स्किम भन्दा हामीसँग यो फिल्म छ, त्यो फिल्म बाबत हामी यति पारिश्रमिक दिन्छौँ भन्नुभयो। त्यसपछि त्यो पाएको पारिश्रमिक हामीले फेरि सामाजिक काममा किन नलगाउने, मसँग त पैसा त थिएन सामाजिक काममा गर्नको लागि, अब हाम्रो लागि इन्कम रिसोर्स के हो त भन्दा सामाजिक काम गर्नको लागि त्यसो भए त्यो मुभीबाट आएको पारिश्रमिक चाहिँ सामाजिक काममा लगाउँ भनेर उहाँहरूको जुन विचार छ त्यसलाई आत्मसात गर्दै त्यसलाई सम्मान गर्दै यो एक वर्षको बिचमा हामीले एउटा लम्फू भन्ने मुभी नानीले चाहिँ अभिनय गरेकी छन्। अब यो छिट्टै यही 74 सालभित्र रिलिज हुन्छ जस्तो लाग्छ मलाई।
जुन तपाईँले धेरै अफरहरू आए भन्नुभयो होइन, म्युजिक भिडियो अफर आए, मुभीको अफरहरू आए, नामै तोकेर भन्नुभयो कहाँ कहाँबाट अफर आयो भनेर होइन, तर पनि त्यो नगरेर तपाईँले लम्फू चलचित्रमा उहाँलाई अभिनय गर्नको लागि राजी हुनुभयो होइन। एकचोटि फेरि नखेल्ने भन्ने कुरा पनि आएको थियो होइन, यो सस्तो लोकप्रियता हुन्छ कि भन्ने भयो भन्ने कुरा पनि आएको थियो होइन, तर पनि तपाईँहरू फेरि अभिनय गर्नुभयो, त्यसलाई कसरी तपाईँ कन्भिन्स हुनुभयो?
अब यो म फिल्म लाइनको मिडियाको मान्छे त होइन, म विशुद्ध एकाडेमिक शैक्षिक क्षेत्रसँग सम्बन्धित मान्छे भएको कारणले गर्दा सबैभन्दा पहिला शैक्षिक क्षेत्र अगाडि बढ्नुपर्छ, शिक्षा अगाडि बढाउनुपर्छ भन्ने ध्येयको मान्छे भएको कारणले गर्दा मैले यो लाइनतिर टच नगरौँ भन्ने थियो। र धेरै मिडिया, धेरै भिडियो निर्माता, फिल्म निर्माताबाट पनि प्रस्ताव ल्याएको हो र बिचमा लम्फू फिल्मका निर्देशकज्यू, निर्माताज्यूले सम्पर्क गर्नुभएको थियो, हामी यो फिल्म स्लिमतिर हामी लाग्दैनौँ, चलचित्रतिर, अहिले नानीले पढ्छ भन्यौँ। र उहाँहरूको विचार, उहाँहरूको व्यवहार, उहाँहरूको चाहिँ जुन प्रकारको समाजप्रतिको दृष्टिकोण छ, सबै चलचित्रकर्मी एकै प्रकारको नहुँदो रहेछ। मैले जुन सोचेको थिएँ गोपाल चन्द्र लामिछानेजी, शक्ति बल्लभ घोरासैनीजी एउटा समाजलाई गर्नुपर्छ र सबैभन्दा पहिला अनुशासनभित्र रहेर, नैतिकताभित्र रहेर, इमान्दारिताभित्र रहेर काम गर्नुपर्छ भन्ने मान्छे फेला पारेँ मैले। र उहाँहरूको जुन प्रकारको प्रस्ताव थियो बालबालिका, अनाथ बालबालिकाको लागि त्यो आएको डोनेट गर्ने, नानीलाई चाहिँ मास्टर डिग्रीसम्म पढ्नको लागि चाहिँ करियर काउन्सिलिङको लागिदेखि लिएर शैक्षिक यात्रासम्म सहकार्य गर्ने, यो सबै सामाजिक कामसँग जोडिएको हुनाले हामी यो समाजमा बस्ने मान्छेले सामाजिक काममा किन नगर्ने, हामीलाई सामाजिक काम गर्ने खालको मान्छेले हामीलाई हातेमालो गर्छ भने हामी किन पछाडि नपर्ने भनेर उहाँहरूसँग डिलिङ भइसकेपछि यो अन्तिममा आएर लम्फू फिल्म मात्र यो वर्षको लागि हामीले एग्रिमेन्ट गरेको हो। अरू कुनै पनि प्रकारको मुभी, अरू कुनै प्रकारको चलचित्र, भिडियोमा हामीले यो प्रकारको एग्रिमेन्ट पनि गरेका छैनौँ। र त्यो चाहिँ अब यो लम्फू फिल्म रिलिज भइसकेपछि हैन हामीलाई यस्तै प्रकारको अवसरहरू, यस्तै प्रकारको चाहिँ सामाजिक सद्भाव, समाजसेवामा लाग्ने प्रकारको चाहिँ सामाजिक चलचित्रहरू आए भने त्यो पछि सोच्न सकिनेछ। र यो वर्षको दौरानमा गरेको कारण चाहिँ त्यो लम्फू फिल्म गर्नुको एउटै कारण सामाजिक सेवा, सामाजिक न्याय र समाजसेवाको बाट उत्प्रेरित भएको कारणले गर्दा गरिएको हो।
कस्तो भूमिकामा उहाँले अभिनय गर्नुभएको छ तपाईँलाई थाहा छ कि?
मलाई वास्तवमा भूमिका चाहिँ क्लियरली थाहा छैन, किनभने हरेक चिज चाहिँ छोपिएको र लुकाइएको चिज चाहिँ पछि चाहिँ यो रिलिज गर्दाखेरि राम्रो होला। र मैले भन्नुभन्दा पनि भोलि चाहिँ फिल्म रिलिज भइसकेपछि त्यो फिल्ममा नानीले गरेको भूमिका चाहिँ त्यसबाट हजुरहरूले हेर्नु पाउनुभयो भने अझ त्यो प्रष्ट हुन्छ जस्तो लाग्छ मलाई।
त्यस कारणले गर्दा पनि अहिले नानीको भूमिका बारेमा चाहिँ अहिले नबोलौँ, रिलिजलाई नै यहाँहरूले पर्खिनुपर्ने हुन्छ।
पक्कै पनि त्यो रिलिजपछि हामीले पक्कै पनि थाहा पाइ नै हाल्नेछौँ होइन। एउटा गोपनीयताको कुरा पनि हुन्छ चलचित्रको कुरा। उहाँले चलचित्रमा अभिनय गरिसकेपछि होइन, त्यो पनि लामो समय बितिसकेको छ, कस्तो प्रतिक्रियाहरू पाउनु भएको छ तपाईँले, जतिलाई थाहा छ उहाँबाट होइन, फ्यामिली मेम्बरलाई थाहा छ नि तपाईँहरूलाई होइन, कस्तो प्रतिक्रिया पाउनुभयो, यो सही गलत अथवा होइन एकदमै खुसी के पाउनुभयो?
होइन, मैले अघि नै भनिसकेँ हजुरलाई, अब सबै फिल्ममा गर्ने भए त 8-10वटा फिल्ममा मुभीमा गरिसकेको हुन्थ्यो होला, भिडियोमा गरिसकेको हुन्थ्यो होला। मैले अघि पनि भने लम्फु फिल्मको टिमबाट जुन प्रकारको सद्भाव, सहयोग र नैतिकता प्रदर्शन गरियो, त्यो नैतिकतालाई र सामाजिक सेवालाई सम्मान गर्दै हामीले त्यो कामको लागि सबै परिवारको सहमतिमा नानीलाई लम्फु फिल्म खेल्न दिएको हो। त्यस कारणले गर्दा अब यो फिल्मको निम्ति यहाँ यो टिमबाट, लम्फु फिल्मका सबै टिमबाट अत्यन्त सराहनीय काम भएको छ र परिवारको पनि पूर्ण सहमतिमा नै खेलेको हो। त्यस कारणले गर्दा परिवारको पूर्ण सपोर्ट छ यसमा।
भनेपछि सम्पूर्ण तपाईँहरू खुसी हुनुहुन्छ उहाँको त्यो जुन नयाँ पाइला छ चलचित्रमा, उहाँको जीवनमा नै नयाँ करियरको एउटा फड्को छ।
हजुर, एकदम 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 दुइटै चिज प्यारलल जाओस् भन्ने चाहन्छु मैले। एउटा चाहिँ पढाइ र अर्को चाहिँ फिल्म करियर अथवा अन्य प्रकारको करियर, दुइटै प्यारलल जाओस् भन्न चाहन्छु।
हामीले अघिल्लो वर्ष नै चितवन पुगेर घोषणा गरेका थियौँ होइन, त्यसमा म पनि सहभागी थिएँ टिममा, जुन स्कलरसिपको कुरा छ मास्टरसम्मको लागि, त्यो एकदमै राम्रो कुरा हो।
हजुर।
कुनै एउटा चलचित्र कुनै एउटा ब्यानरले यतिसम्मको होइन एउटा सद्भाव देखाउनु उहाँलाई, र अब अन्य चलचित्र 8-10वटा खेलिसक्थ्यो उसले भन्ने कुरा तपाईँले गर्नुभयो होइन, कस्तो कस्तो कुराहरू गर्नुहुन्थ्यो कि अन्य चलचित्रकर्मीहरू हुनुहुन्छ नि, म्युजिक भिडियो चलचित्रहरूको अफरहरू आउँदाखेरि होइन, उहाँहरूले चाहिँ खालि उहाँको जुन भाइरल भएको लोकप्रियतालाई क्यास गर्न चाहनुहुन्थ्यो अथवा होइन साँच्चै नै सिरियसली नै उहाँलाई चाहिँ एउटा अभिनेत्रीको रूपमा अगाडि लैजान चाहनुहुन्थ्यो, तपाईँले कस्तो महसुस गर्नुभयो?
अब धेरैजसो फिल्म निर्माताहरू चाहिँ मैले बुझेको चाहिँ तुरुन्तै यो तातो बलिरहेको बेलामा एउटा म्युजिक भिडियो बनाऊ, एउटा फिल्म चलाउँ, तरकारीवालीको नामले मेरो पनि फिल्म चलाओस् र मेरो गोजी तातो होस् भन्ने ध्येयको मान्छे फेला पारेँ मैले धेरैजसो मान्छे। र नत्र भने तुरुन्तै करियर बढोस् भन्ने मान्छे चाहिँ कमै होला जस्तो लाग्यो मेरो उहाँहरूको भ्यू बुझ्दा। त्यही भएर मैले धेरैसँग गर्न सकिनँ, उहाँहरूसँग काम गर्न सकिनँ। र हाम्रो चाहिँ गोपाल चन्द्र लामिछानेजी अनि हाम्रो चाहिँ शक्तिवल्लभ घोरासैनी सरहरूको टिममा चाहिँ यो प्रकारको दूरदर्शिता, यो प्रकारको सामाजिक सहयोग गर्ने भावना भएर नै मैले यो काम गरेँ। र एउटा चाहिँ कृषि तथा सहकारी मन्त्रालयबाट चाहिँ यो नेपाल सरकारको ब्यानरमा नै एउटा तरकारी सम्बन्धी चाहिँ विज्ञापनमा आएको थियो। मैले चाहिँ नानीको पढाइ पनि छ र अहिले यो बिचमा काठमाडौँ जानुपर्ने, यता जानुपर्ने, डिस्टर्ब नगरौँ भनेर मैले यो आर्थिक वर्षलाई चाहिँ रोकेको पनि छु। र अर्को कुरा लम्फु फिल्मसँग एग्रिमेन्ट गरिसकेका छौँ हामीले, त्यो रिलिज भएपछि त्यसको प्रतिक्रिया हेरौँ, त्यसपछि बाटो कहाँनिर जान्छ भन्ने कुरा पनि हामीले पहिचान गर्नु छ।
भनेपछि सरकारी तौरबाट पनि लोकप्रियतालाई अगाडि लैँदो रहेछ होइन, यसबाट यो बुझ्न पर्यो होइन।
यो विशुद्ध कृषि व्यवसायलाई भनेर त्यहाँको महानिर्देशकज्यूले मलाई नै फोन गर्नुभएको थियो र यो व्यावसायिकता भन्दा पनि कृषिलाई प्रवर्धन गर्ने र तरकारीसँग जोडेको मान्छे भनेर भन्नुभएको थियो। तर हामीले चाहिँ समय, पढाइ, अब अन्य चिजलाई गरेर पनि हामीले इन्कार गऱ्यौँ यसपालिलाई।
यसको मतलब तपाईँहरूको कुरा सुनिसक्दाखेरि यो वर्ष चाहिँ धेरैजसो कुराहरू कन्भिन्सहरूलाई कन्भिन्स गराउँदाखेरि बित्यो होइन, यो हो यो होइन भन्दै बित्यो तपाईँको पनि।
हजुर।
तपाईँ आफैमा एक व्यस्त शिक्षक पनि हुनुहुन्छ। अब एउटा शिक्षकको नजरले हेर्दाखेरि उहाँको जुन लोकप्रियता थियो र आज उहाँ जुन ठाउँमा हुनुहुन्छ होइन, तपाईँले कुन नजरले हेर्नुभयो एज अ टिचर तपाईँले भन्नुपर्दाखेरि होइन?
अब शिक्षकको नजरले हेर्ने भने मान्छेमा हरेक मान्छे जन्मदैमा एउटा प्रतिभा लिएर आएको हुन्छ। इन्नेट क्यारेक्टर भन्छ साइकोलोजीमा त्यसलाई, इनबर्न क्यारेक्टर अथवा जन्मजात क्यारेक्टर। र त्यो क्यारेक्टर चाहिँ आफै प्रस्फुटन नहुन पनि सक्छ होइन। बिउ छ तर त्यो बिउमा चाहिँ मलिलो माटोमा पर्यो र त्यसको मलजल पग्यो भने मात्रै त्यो बिरुवाको रूपमा अगाडि आउन सक्छ, फल्न फुल्न सक्छ। नानीमा एउटा प्रतिभा थियो होला अथवा रूपचन्द्र महर्जनजीले फोटो खिचिदिनु भयो, त्यसपछि भाइरल भयो, त्यो आफआफै फेसबुकमा र मेसेन्जरमा मात्रै अथवा भाइबरमा मात्रै संसारभर चर्चित थियो। तर त्यो प्रकारको उसमा लुकेको प्रतिभालाई चाहिँ फलाउने फुलाउने काम चाहिँ हाम्रो लम्फू टिमले गर्यो, उहाँहरूले गर्नुभयो। त्यस कारणले गर्दा पनि लम्फू टिमप्रति हामी समग्र परिवार आभारी छौँ। र एउटा शिक्षकको नाताले हेर्नुपर्दा म चाहिँ शिक्षासँग जोडिएको हुनाले संसारमा शिक्षा नभइकन कुनै पनि चिज अगाडि बढ्न सक्दैन र त्यसको साथसाथै आफ्नो करियर बिल्डिङलाई शिक्षा सँगसँगै लग्यो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
कुसुमजी, आफ्नो काकाको बुवा काका अङ्कल जे भने पनि अभिभावकको यो कुरा जुन छ नि शिक्षा सम्बन्धी कुरा, तपाईँले यत्रो स्कलरसिप पाउनु भएको छ, चाहे जति तपाईँले पढ्न सक्नुहुन्छ आफ्नो एक रुपियाँ पनि खर्च नगरिकन होइन, लम्फू टिमले जुन दिएको छ, जसले तपाईँलाई यो चलचित्रमा अभिनय गरायो, जुन टिमले अगाडि बढ्न सहयोग गर्यो होइन, तपाईँले कसरी हेर्नु भएको छ अहिले आफ्नो अभिभावकले भनेको कुरा, लम्फू टिमले दिएको यो जुन अवसर, यसलाई?
अब पढाइसँगै अब त्यही मुभीहरू, सामाजिक खालको मुभीहरू गर्दै जाने अनि अब।
भनेपछि जसले समाजमा चाहिँ सकारात्मक प्रभाव दिन्छ त्यस्तो चलचित्रमा मात्रै अबदेखि तपाईँले अभिनय गर्ने भन्ने चाहिँ सोच बनाउनु भएको हो।
हजुर।
भनेपछि लम्फूको तपाईँको क्यारेक्टरले पनि समाजमा सकारात्मक प्रभाव छोड्छ, त्यसरी बुझ्नु पर्यो।
हजुर, छोड्छ। हजुर।
हुन्छ, समय दिनुभयो गोपीलालजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। कुसुमजी, यहाँलाई पनि धन्यवाद।
धन्यवाद।
हामी तपाईँहरूलाई एक वर्षको यो समयको चाहिँ एउटा समीक्षाको लागि चितवनमा आयौँ र यो कुराकानी गर्न पायौँ। यो अवसर दिनुभएकोमा हामी एकदमै आभारी छौँ गोपीलालजी।
Thank you, धन्यवाद समग्र तपाईँ लगायत तपाईँको टिमलाई पनि।
हामीसँग तरकारीवाली कुसुम श्रेष्ठको काकी हुनुहुन्छ, जो गोपीलालजीको धर्मपत्नी पनि हुनुहुन्छ, कमला श्रेष्ठ। उहाँसँग पनि केही सानो अनुभव हामीले सोध्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
जुन चर्चामा रहनुभयो तपाईँको भतिजी छोरी होइन, तपाईँलाई कस्तो लागिरहेको थियो त्यो बेलामा
एकदम खुसी लागिरहेको थियो, खुसी लागिरहेको थियो एकदम।
है? अब उहाँले चलचित्रमा अभिनय गरिसक्नुभयो होइन, अब त्यो फेरि अभिनय गरेर त्यो पारिश्रमिक पनि पहिलो जुन कमाइ हुन्छ त्यो कमाइ पनि उहाँले सामाजिक सेवामा चाहिँ लगाउन उहाँले चाहनुभयो होइन। त्यो छोरीको उच्च विचारलाई तपाईँले कसरी हेर्नुभयो?
एकदम म त एकदम खुसी छु। सबै परिवारको सहमतिमा नै यो भएको हो। म त एकदमै खुसी छु। नानीले राम्रो काम गर्दै गएछ, अब हेरौँ कस्तो हुन्छ।
पक्कै पनि राम्रो कामको राम्रै नतिजा आउँछ। तपाईँसँग बसेर उहाँले यहाँ पढिरहनु भएको छ चितवनमा होइन, दिनहुँ तपाईँसँग उहाँको भेट छ, एक्कासी चर्चित भएर मिडियामा आउँदाखेरि तपाईँलाई त्यो त्यतिखेर के होइन उही नै हो त भन्ने लागेको थियो कि थिएन?
हजुर, मलाई त फोटो देखेपछि त अब आफ्नो छोरीलाई त अब चिन्न परिहाल्यो होइन। अब सबै भाइरल भइसकेपछि नै हामीले थाहा पाएको हो, पहिला त अब थाहा नै भएन। छोरी त दसैँ तिहार बिदामा घर गएको थिइन्। दसैँ तिहार बिदामा घर जाँदाखेरि मम्मी बाबालाई सहयोग गर्दाखेरि अब रूपचन्द्रजीले फोटो खिच्नु भएको रहेछ, त्यहीबाट भाइरल भए।
नआउँदै देख्नुभयो उहाँ यहाँ नआउँदै घरबाट?
हजुर, अब अहिले त यो संसारको माध्यम एकदम छ, छिट्टै थाहा भइहाल्छ जहाँको कुरा पनि।
हस्, धन्यवाद।
हस्।